नमस्कार, म दिलबहादुर खड्का, जानकी गाउँपालिका पशु सेवा शाखाको शाखा प्रमुखको रूपमा काम गर्छु। आज यो विशेष गरी हामीलाई यो चालु अब 81-82मा सङ्घीय सरकार मार्फत कृत्रिम गर्भाधान मिसन अन्तर्गत कार्यक्रम प्राप्त भएको थियो। त्यो कार्यक्रम अनुसार हामीले यो जानकी गाउँपालिकाको वार्ड नम्बर 1देखि वार्ड नम्बर 6 सम्मका सम्पूर्ण पशु प्राविधिकहरूलाई, स्वास्थ्यकर्मीहरूलाई यो बाख्रामा कृत्रिम गर्भाधान कसरी गर्ने भन्ने चाहिँ प्रयोगात्मक कक्षा सञ्चालन गर्ने कार्यक्रम राखेका थियौँ र त्यो कार्यक्रम आज त्यही अनुसार सञ्चालन भएको छ। यो विशेष गरी हामीले यो विषय विशेषज्ञको रूपमा राष्ट्रिय पशु प्रजनन कार्यालय गौघाट बाँकेबाट हाम्रो विशेषज्ञको रूपमा हाम्रो देवनारायण जैसी सरलाई बोलाएका थियौँ। उहाँले चाहिँ सहजीकरण गर्नुभएको छ र यो प्र्याक्टिकल चाहिँ क्लासहरू जुन थियो त्यो एकदम सिकाउनु भएको छ।
यो के खास यसको उद्देश्य के हो?
यसको विशेष गरी उद्देश्य भनेको अब यो गाई र भैँसीमा त कृत्रिम गर्भाधान भइराखेकै छ। विशेष गरी हाम्रो बाख्रामा जानकी गाउँपालिका अलिकति न्यून भएको हुनाले अब बाख्रामा कसरी कृत्रिम गर्भाधान दर बढाउन सकिन्छ भन्ने नै उद्देश्य हो। र अहिले यो वर्षको हामीले 50वटा बाख्रालाई कृत्रिम गर्भाधान गर्ने लक्ष्य पनि राखेको हुनाले अब यो प्रयोगात्मक कक्षाले पक्कै पनि हाम्रो यो लक्ष्य पुरा गर्न सकिन्छ भन्ने हामीले आशा गरेका छौँ।
यो चाहिँ जस्तो यो सङ्घीय सरकारको के सशस्त्र अनुदान हो, के हो यो बताइदिनु।
यो सङ्घीय सरकारको अनुसन्धान यो सशक्त अनुदान मार्फत आएको कार्यक्रमबाट हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ।
यहाँहरूलाई नमस्कार, म देवनारायण जैसी, राष्ट्रिय पशु प्रजनन कार्यालयमा पशु सेवा प्राविधिक पदमा कार्यरत गर्दछु। र कृत्रिम गर्भाधान भनेको कृत्रिम तरिकाबाट बाख्राको पाठेघरमा बोकाको वीर्यलाई राख्नुलाई कृत्रिम गर्भाधान भनिन्छ।
एआई भन्ने कुरो उठाएको छ नि, त्यो के एआई भने?
एआई भनेको आर्टिफिसियल इन्सेमिनेसन भन्छ। आर्टिफिसियल भनेको कृत्रिम, इन्सेमिनेसन भनेको गर्भाधान सर है। यो यसबाट तपाईँको हाम्रा परम्परागत तरिकाले पाल्दै आएका बाख्राहरूलाई, गाई भैँसीहरूलाई उन्नत राँगो साँडे र बोकाको वीर्यलाई तपाईँको बाख्रा गाई भैँसीको पाठेघरमा राखिने हुँदा त्यहाँबाट उन्नत खालका क्रस जातका पाठापाठी र बाछाबाछी जन्मिन्छन्। यी बाछाबाछीहरू मासु र दुध उत्पादनमा पहिलेको आमाभन्दा यिनीहरूको दुध र मासु वृद्धि नै हुन्छ। हेर्नुहोस् है, दुध र मासु वृद्धि हुन्छ। यिनीहरू वातावरण अनुसार पनि कृत्रिम तरिकाले कृत्रिम गर्भाधान गरिएको हुँदा स्थानीय वातावरण सुहाउँदो हुन्छ र स्थानीय मासु र दुधको उत्पादन वृद्धिको लागि पनि एकदम महत्त्वपूर्ण छ।
यो एक पटक नै कि दुई पटक पनि एआई गर्नुपर्छ भन्ने कुरा चाहिँ के हो यो?
दुई पटक एआई मैले भन्न सन्दर्भ केसँग जोडिएको भन्दा कहिलेकाहीँ किसानहरूले आफ्नो गाई भैँसी अथवा बाख्रा कराएको कुरा उनीहरूले जानकारी नपाउने हुन सक्छन् र प्राविधिकहरूले पनि एकुरेट समय नमिलाउने हुनसक्छ। कहिलेकाहीँ दुई पटक 5-6 घन्टा बिराएर दुई पटक कृत्रिम गर्भाधान गर्दाखेरि यसको निषेचन प्रक्रिया अथवा कन्सेप्सन रेट होइन, सफलता हुने दर वृद्धि हुन्छ। यसले गर्दा तपाईँको अब हामीले बाँझो भएको पशुहरूलाई धेरै समयसम्म पालिरहनु पर्ने झन्झट हुँदैन। कन्सेप्सन रेट बढ्यो भने कृत्रिम गर्भाधान पनि प्रतिशत यत्तिकै बढ्छ। त्यसले गर्दा तपाईँको ब्याउने पशु भयो भने अहिले हाम्रो नेपालको सन्दर्भमा पशु ब्याउने छैन, माने भैँसी ब्याउने भएन, त्यो भैँसीलाई तुरुन्तै अब काट्नको लागि पठाइदिने हुनसक्छ। हामीले पशु सेवा प्राविधिकहरूले, पशु प्राविधिकहरू र किसानहरूले उपयुक्त समयको ख्याल गर्ने हो भने कृत्रिम गर्भाधान दर नेपालमा एकदम बढ्ने देखिन्छ। यो मेरो नितान्त व्यक्तिगत अनुभव हो। यसरी दर बढ्ने देखिन्छ र दुध र मासुको उत्पादनमा वृद्धि गर्नको लागि पनि कृत्रिम गर्भाधान एकदम राम्रो छ, फाइदा छ, कृत्रिम गर्भाधान गर्नु फाइदा छ। बाख्रामा तपाईँको कृत्रिम गर्भाधान कार्यक्रम होइन, नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने 40%, 30देखि 40% सम्म सफलता छ भन्ने अहिलेसम्म हाम्रो नेपालको तथ्याङ्कले दर्शाउँछ होइन, दर्शाउँछ। यद्यपि मैले मेरो अनुभव, मैले 24 घन्टा र 36 घन्टामा दुईपटक एआई गरेको सन्दर्भमा 60% भन्दा माथि नै मैले प्राप्त गरेको छु मेरो अनुभव होइन। र यसरी किन भन्दा बाख्रा कन्सेप्सन रेट कम हुनुको कारण के छ भने तपाईँको हामीले जाने गाई भैँसी जस्तै एकपटक मात्रै एआई गर्दाखेरि बाख्रामा सफलता दर छैन। हेर्नुहोस्, 20% हुन पनि गाह्रो छ, सफलता दर छैन। किन प्राविधिकहरूले समयको परिपालना गर्नुपर्ने हुन्छ, मुख्य गरी समयको परिपालना नगर्दा कन्सेप्सन रेट हुँदैन। अर्को कुरा के हुन्छ भन्दा एउटा तपाईँको बिरेलाई तपाईँको डिम्बाशयमा पाठेघरमा राखिसकेपछि, डिपोजिट गरिसकेपछि त्यो बिरे 30 घन्टापछि स्वत मरेर जान्छ क्या, स्वत मरेर जान्छ। र ओभुलेसन भनेको हिट साइकल सकिएपछि 10 घन्टापछि ओभुलेसन हुने हो, 10 घन्टापछि ओभुलेसन हुने हो। हामीले एकपटक मात्रै गर्दा बाख्रामा 48 घन्टा जति लामो समय हुन्छ, 2-3 दिनकै लामो पिरियड हुन्छ। त्यो भएर हामीले सुरुको 12 घन्टापछि 18 घन्टामा एकपटक मात्रै एआई गरिदिँदा त्यो ओभुलेसन नहुँदै बिरे मरेर जाने हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँको कन्सेप्सन रेट एकदम घट्दो हुन्छ बाख्रामा। तर 24 र 36 घन्टामा गरियो भने यदि कदम कदाचित ओभुलेसन छिटो भइहाल्यो भने 24 घन्टाकोले कभर गर्छ र ढिलो ओभुलेसन भयो भने 36 घन्टाकोले कभर गर्छ। 36 र 48 घन्टामा हिट साइकल सकियो, 58 घन्टामा ओभुलेसन भयो भने 36 घन्टामा हामीले गऱ्यौँ भने 36 र 4 18 4 22 घन्टा हुन्छ होइन। 22 घन्टामा त ओभुलेसन अनिवार्य हुने भयो। अनि 22 घन्टामा ओभुलेसन भयो भने हाम्रो 60 घन्टा बाँच्छ नि त सिमेन। त्यसले गर्दा तपाईँको कन्सेप्सन रेट बढ्ने हुन्छ। हेर्नुहोस् होइन, एउटा मेरो नितान्त मैले प्र्याक्टिकलबाट सिकेको कुरा हो। यसरी ओभुलेसन रेट बढ्ने हुन्छ। अनि अर्को कुरा तपाईँको सिमेन एक्टिभ हुनै तपाईँको भित्र राखिसकेपछि 5-6 घन्टा एक्टिभ हुनै लाग्छ। हामीले 37 डिग्रीमा सक्रियता बनाए पनि एक्टिभ भएर राम्रोसँग उसलाई पौडिनलाई 5-6 घन्टा लाग्छ। अनि कन्सेप्सन हुने भनेको निश्चित ठाउँमा हो, तपाईँको ओभिडक्टको एम्पुला भन्ने पार्टमा मात्रै हो होइन। एम्पुलामा मात्रै हुने हुनाले एम्पुलाबाट तपाईँको ओभुलेसन भएर अन्डा बाहिर निस्किसकेको छ भने, एम्पुलाबाट बाहिर निस्किसकेको छ भने त्यहाँ पनि तपाईँ कन्सेप्सन हुँदैन र हुने सम्भावना हुँदैन। त्यो भएर हामीले सबैभन्दा टाइम मिलाउनु पर्ने जरुरी हुन्छ।
नमस्कार, मेरो नाम जयन्ती बोहरा। यो चाहिँ म जानकी गाउँपालिकामा नायब पशु स्वास्थ्य प्राविधिकको रूपमा कार्यरत छु। आज हाम्रो एक दिने बाख्रामा कृत्रिम गर्भाधान प्रयोगात्मक कक्षा थियो। यसमा हामीले चाहिँ बाख्रामा कृत्रिम गर्भाधान गर्ने तरिका, फाइदाहरू र यसमा प्रयोग गर्ने उपकरणहरूको बारेमा जानकारी पायौँ। कृत्रिम गर्भाधान भन्नाले भाले पशुबाट वीर्य निकालेर त्यसलाई प्रशोधन अनि तिनीहरूको बारेमा चेक जाँच गरेर उपयुक्त समयमा पोथी जनावरको विभिन्न उपकरणहरूको माध्यमबाट र प्राविधिकको सहयोगमा पोथी जनावरको पाठेघरमा वीर्य खसाउनु हो। यसमा चाहिँ हामीले विभिन्न सामानहरू जस्तै एआई गन, एआई गन अनि तिनी विभिन्न सामानहरूको बारेमा पनि जानकारी पायौँ।
यो कसरी प्रयोग गर्नुपर्दो रहेछ? यो कृत्रिम गर्भाधान गराउँदा बाख्रालाई के सिक्नुपर्छ, सुरुवातदेखि के के गर्नुपर्छ बताइदिनुहोस् न।
त्यसले बाख्रा हिटमा छ कि छैन त्यो चेक जाँच गर्ने, त्यो हामीहरूले यसरी प्रत्यक्ष हेरेर पनि थाहा पाउँछौँ र किसानहरूसँग कराएको नकराएको त्यसरी पनि थाहा पाउन सक्छौँ। अनि त्यसपछि सामानहरूमा चाहिँ एउटा थर्मोमिटर अनि त्यो थैङ गर्दाखेरि चाहिन्छ। अनि त्यसपछि थैङ गर्दाखेरि चाहिँ तापक्रम 35 देखि 37 डिग्री सेल्सियस हुनुपर्छ। अनि त्योभन्दा बढी भयो भने हाम्रो सिमेनहरू मर्छ र कम भयो भने त्यहाँ सिमेन एक्टिभ हुँदैन। अनि त्यसपछि एआई गनहरू हुन्छ, एआई गनहरू।
एआई गर्दाखेरि, कृत्रिम गर्भाधान गर्दाखेरि पहिला चाहिँ त्यसपछि बाख्राको त्यो भेजाइना सफा गर्नुपर्छ। त्यसमा चाहिँ पहिला त्यो रौँहरू काट्ने अनि त्यसपछि भेजाइनाहरू पानी तिनीहरू कटन तिनीहरूको माध्यमबाट सफा गर्नुपर्छ।
किन गर्नुपर्छ यो?
त्यो चाहिँ त्यो सिमेन स्ट्रमा लागेर भित्र पाठेघरमा गएर सङ्क्रमण हुन सक्छ भनेर त्यहाँ गर्नुपर्छ, सफा गर्नुपर्छ। अब अर्को।
पानी ल्याउनु त थोरै अहिले गरौँला। मैले त तातो हो।
पुच्छर समाउनु न साबिर भाइ, साबिर भाइ पुच्छर समाइहाल्नु न।
ल यसरी सफा गरिदिनुहोस् मजासँग। गोबर छ यहाँ होइन, यो गोबरभित्र गयो भने त राम्रो हुँदैन।